एउटा सानो गाउँ थियो जुन जङ्गलको नजिकै पर्दथ्यो। त्यस गाउँमा विशाल नाम गरेको एउटा केटा आफ्नो बाबा र आमासँग बस्दथ्यो। विशाल आफ्नो गाउँ वरपर आफ्ना गाउँले केटाकेटीहरूसँग खेल्न खुबै मन पराउँथ्यो, तर जङ्गलतिरका ठूला ठूला रुखहरू र ढुङ्गाहरू देखेर ऊ साह्रै डराउँथ्यो। आमा बुवाले पनि साथीहरूसँग जङ्गलतिर नजाऊ है, यतै गाउँतिर घर नजिकै खेल है भनेर बारम्बार सम्झाउने गर्नुहुन्थ्यो। विशाल पनि जङ्गल जानको लागि आँटै गर्दैनथ्यो। ऊ जङ्गली जनावरका नाम सुन्दा पनि एकदमै डराउँदथ्यो। उसको बाबा र आमा घर वरपर साग सब्जीहरू लगाउनुहुन्थ्यो र गाउँ नजिकैको बजारमा लगेर बिक्री गर्नुहुन्थ्यो। विशाल नजिकैको विद्यालयमा पढ्दथ्यो। विशालको परिवार सागसब्जी बेचेर नै चलेको थियो। उसको बाबा आमा बजारमा तरकारीहरू बेचेर घर फर्कने बेलामा त्यही पैसाले खानेकुराहरू किनेर ल्याउने गर्नुहुन्थ्यो। एक दिन विशालको बाबा धेरै बिरामी पर्नुभयो। उहाँलाई हस्पिटलमा राख्नु पर्यो। उहाँहरूसँग भएको सबै पैसाहरू हस्पिटलमा सकियो। अब विशालको घरमा खानेकुरा केही पनि थिएन। विशालकी आमा चिन्ताले धेरै रुन थाल्नुभयो। विशालले अब मैले केही न केही गर्नुपर्छ र आमा बाबालाई सहयोग गर्नुपर्छ भन्ने अठोट लिएर अस्पतालबाट घर फर्किए। घर नजिकै उनले एकजना गाउँले काकालाई भेटे। उनले गाउँले काकालाई कता जान लाग्नुभयो भनेर सोधे। गाउँले काकाले म त जङ्गलमा निगुरो टिप्न जान लागेको अनि त्यही निगुरो ल्याएर बजारमा बेच्छु भन्नुभयो। विशालले काकालाई आफूलाई पनि सँगै जङ्गल लानको लागि आग्रह गरे। काकाले भन्नुभयो, तिमी जङ्गल जान सक्छौ त? त्यहाँ त धेरै काँडाहरू हुन्छ, फेरि जङ्गली जनावरको डर पनि हुन्छ, कुदेर भागेर बिस्तारै होसियारपूर्वक हिँड्नुपर्छ, तिमी सानो बच्चाले सक्छौ त भनेर विशाललाई सोध्नुभयो। विशालले म सक्छु, म पनि हजुरसँगै जान्छु भनेर जिद गरे। विशालले बहादुरीपन देखाएको देखेर काकालाई खुब माया लाग्यो र सँगै लिएर जान्छु भन्नुभयो। विशाल जङ्गलमा निगुरो टिप्न सँगै जाँदाखेरि त्यहाँ धेरै काँडाहरूले उसलाई घोच्यो, तर उसले आफ्नो दुखाइको कुनै परवाह नगरिकन छिटो छिटो निगुरो टिपेर आफ्नो डोको सबै निगुरोले भरे। केही बेरमै विशालले पनि काकाले जत्तिकै निगुरो टिप्न सफल भए। ऊ होसियारीपूर्वक काकाको पछि पछि गाउँमा फिर्ता भए अनि काकासँगै बजारमा निगुरो बेच्नको लागि गए। बजारमा उसको निगुरो धेरै महँगो मूल्यमा बिक्री भयो। अनि विशाल घर फर्कदा त्यही पैसाले धेरै खानेकुरा, चामल, दाल, तरकारी, फलफुल तथा बिस्कुटहरू किनेर ल्याएका थिए। बेलुका बाबा आमा पनि अस्पतालबाट फर्किसक्नु भएको थियो। अचानक विशाललाई सामान सहित देखेर उहाँहरू दङ्ग पर्नुभयो र सोध्नुभयो, तिमीले यो सबै कहाँबाट ल्याएको छोरा? विशालले सबै कुराहरू आफ्नो आमा बाबालाई बताए। आमा बाबा आफ्नो साहसी र बुद्धिमानी छोरालाई देखेर छक्क पर्नुभयो र खुसीले गदगद हुनुभयो। यो कथाबाट यो शिक्षा पाउन सकिन्छ कि व्यक्तिले आफ्नो परिवारको लागि जे पनि गर्न तयार हुनुपर्छ। जसरी बाबा आमाले आफ्नो छोराछोरीहरूको लागि पोषणयुक्त खानेकुरा र राम्रो हेरचाह गरेर आफ्ना छोराछोरीहरूलाई हुर्काउनुहुन्छ, त्यसरी नै छोराछोरीहरूले पनि परेको खण्डमा आफ्नो बाबा आमालाई मद्दत गर्नको लागि तयार हुनुपर्छ, चाहे त्यो जतिसुकै कठिन र खतरनाक किन नहोस्। यसले नै मानिसलाई साँच्चै साहसी र बुद्धिमान बनाउँछ।
परिवारभन्दा बहुमूल्य चिज यो दुनियाँमा केही पनि छैन।